नवनिर्मित भवनको हाम्रो प्रमुख अतिथि हाम्रा उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय श्री प्रकाश मान सिंहज्यूबाट चाहिँ समुद्घाटन विधिवत रूपमा ताली बजाएर उद्घाटन गर्न गइरहेको छ। हाम्रो प्रशासन
मोबाइल छ त, मोबाइल छ।
मन्त्री भएपछि पहिलो उद्घाटन होला, पहिलो उद्घाटन, यो ऐतिहासिक उद्घाटन।
हामी पछाडि छौँ है,
हामी पनि छौँ है। कमेन्टमा लेखौँला।
धन्यवाद, धन्यवाद हाम्रो राष्ट्रिय गानबाट। अब आज यो नवनिर्मित भवनको समुद्घाटन हुन गइरहेको छ। यस पावन घडीमा सम्पूर्ण हलभित्र उपस्थित रहनुभएका महानुभावहरू आफ्नो स्थानमा रहिदिनु हुन अनुरोध गर्दछु। आफ्नो पण्डित बाजाका दिदीबहिनीहरूलाई पनि अनुरोध गर्दछु। म अब विधिवत रूपमा यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म कार्यक्रम प्रस्तोता, म तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, तारकेश्वर नगरका नगर प्रवक्ता म राधाकृष्ण खड्गी सम्पूर्णमा नमस्कार गर्दछ। र पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार तारकेश्वर नगरपालिका नगरपालिकाको कार्यालय भरबसरी काठमाडौँ। मिति 2081 साल 4 महिना 6 गते तारकेश्वर नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन सत्रको आसन ग्रहणको कार्यक्रम अब हाम्रो कार्यक्रमको अध्यक्षताको आज्ञाले सञ्चालन गर्न गइरहेको छु। र कार्यक्रमको अध्यक्षता गरिदिन हुन श्रीमान नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा प्रथम तारकेश्वर नगरका महिला स्मृति महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा चाहिँ नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय श्री प्रकाश मान सिंहज्यू आजका प्रमुख आकर्षक हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा प्रतिनिधि सभाका सदस्य श्री माननीय शिशिर खनालज्यू र विशेष अतिथिमा प्रतिनिधि सभा सदस्य श्री माननीय गणेश पराजुलीज्यू, विशेष अतिथि संविधान सभा सदस्य एवं पूर्व रक्षा मन्त्री श्री भीमसेन दास प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि संविधान सभा सदस्य एवं पूर्व सहरी विकास राज्य मन्त्री श्री रामवीर मानन्धरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिमा प्रदेश सभा सदस्य माननीय ललित प्राविधिक तथा भूमि प्रशासन मन्त्री प्रकाश श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिमा समाजसेवी एवं नेपाल महिला सङ्घका संरक्षक श्री सिर्जना सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू आउनु भएको छैन, मैले नाम वाचन गर्न गइरहेको छु। र विशेष अतिथिमा प्रदेश सभा सदस्य मान्य श्री हरिप्रभा खड्की श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा नगर प्रमुख ललितपुर महानगरपालिकाका श्री चिरीबाबु महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व प्रदेश सभा सदस्य श्री योगेन्द्र सङ्ग्रौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिमा प्रमुख जिल्ला समन्वय समितिका श्री सन्तोष बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्षमा माफ गर्नुहोला, हाम्रा यस नगरका नगर प्रमुख उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला यति उहाँले। यसै गरी अतिथिका क्रममा जिल्ला समन्वय समितिका सन्तोष बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अझै पनि यहाँले नगरवासीप्रति देखाएको चासो, नगरवासीप्रति देखाएको उत्तरदायित्व अझै अझै वहन गर्न सक्ने शक्ति भगवान तारकेश्वर महादेवले प्रदान गरून् भन्दै यहाँलाई फेरि जन्मदिनको शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूलाई कार्यक्रममा आउनुभयो। कार्यक्रमको शोभा बढाउनको लागि, कार्यक्रमको समापनसम्म बसेर यो कार्यक्रमको शोभा बढाइदिनको लागि यहाँहरू सामु अनुरोध पनि गर्दै यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय तारकेश्वर।
यो चाहिँ जुन हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिसकेपछि यो जुन तीन तहको सरकार छ, तीन तहको सरकारमा स्थानीय सरकार यो चाहिँ खास गरेर प्रत्यक्ष रूपमा बिहान उठेदेखि राति नसुतेसम्म यो चाहिँ जनताको यो चाहिँ सरोकार हुने चाहिँ सरकार भनेको स्थानीय सरकार हो। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारलाई अझ चाहिँ सुव्यवस्थित गर्न जनताको जुन दुखेसाहरू त्यसलाई चाहिँ निम्त्यान्न गर्नुको लागि पनि त एउटा चाहिँ प्रशासकीय भवन त अति आवश्यक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो तारकेश्वर नगरपालिकाको अब चाहिँ पर्फर्मेन्स पहिलाको भन्दा, पहिला वर्षहरूभन्दा पनि अब चाहिँ यो प्रशासकीय भवन निर्माण भइसकेको कारणले गर्दाखेरि यसबाट चाहिँ जनतालाई यो चाहिँ जुन एउटा प्रत्यक्ष रूपमा सबैलाई चाहिँ राहत हुने गरिकन कार्य चाहिँ उहाँले चाहिँ गर्नुहुनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको चाहिँ छु। तपाईँ हामी सबैले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एकैचोटि एकै दिनमा यो चाहिँ भन्नासाथ सबै कुराहरू चाहिँ अब निर्माण चाहिँ हुँदैन, समय त लाग्छ नि त। हाम्रै आफ्नै जीवनलाई चाहिँ हामीले चाहिँ यसो एकचोटि चाहिँ नजर गरौँ। जन्मिन्छौँ, बालक हुन्छौँ, त्यसपछि अलि बढी, त्यसपछि युवा हुन्छन्, वृद्ध हुन्छन्, भनेपछि चरणहरू हुन्छन्। यो चाहिँ विकास निर्माणको कामहरू पनि कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ सर्टेन एउटा चाहिँ केही समय चाहिँ लिँदो रहेछ। हामीलाई चाहिँ हतार छ, सबै चिज सबै चाँडै हुनु पर्यो भनेर, तर इच्छा, आकाङ्क्षा, चाहना यो राख्नु एक ठाउँमा छ, तर परिस्थिति चाहिँ कस्तो भइरहेको हुन्छ त भन्दाखेरि गर्न चाहेर पनि यो अगाडि बढाउनुको लागि के अप्ठ्याराहरू चाहिँ भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न विकास निर्माणमा सोचेअनुसार यो चाहिँ जुन विकास हुनुपर्ने त्यो भएन भने चाहिँ जुन जनगुनासो छ त्यसमा तपाईँ हामी सबैले नेपालको परिस्थितिलाई चाहिँ राम्रो चाहिँ बुझिदिनु पर्यो। यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिको अहिलेको चाहिँ जुन सरकार बनेको छ, यो सरकार त खास गरेर यो चाहिँ जुन भनौँ न अहिलेको चाहिँ पार्लियामेन्टको फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू चाहिँ मिलेरै यो सरकार चाहिँ गठन भएको छ। यो कारण के त भन्दाखेरि योभन्दा अगाडिका सरकारहरू यो चाहिँ धेरै समयसम्म टिक्न नसक्ने र चाहिँ सरकारहरू चाहिँ बदलिराख्ने परिस्थितिको कारणले गर्दाखेरि राजनैतिक अस्थिरताको कारणले यो चाहिँ जुन जनताले चाहे अनुसारको जुन कामहरू चाहिँ सुचारू रूपमा चाहिँ हुन नसकेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको परिस्थितिलाई सम्हाल्नुको लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ मिलेर यो चाहिँ अरू दलहरूलाई पनि साथमा लिएर यो सरकार चाहिँ गठन भएको चाहिँ छ। र यसले खास गरेर योभन्दा अगाडिका सरकारहरूले पर्फर्म गरेको भन्दा राम्रो पर्फर्मेन्स गर्नेतिर चाहिँ त्यसमा चाहिँ ध्यान हामीले चाहिँ दिइरहेका छौँ। र चाहिँ यो चाहिँ जुन आम जनतामा चाहिँ अलिकति जुन भनौँ न एउटा चाहिँ आशा त्यो अलिकति कम भएको जस्तो, त्यसलाई चाहिँ त्यो आशा जगाउने कार्यमा चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो अहिलेको वर्तमान सरकार बनेको कारणले गर्दाखेरि पनि तपाईँहरू सबैको एउटा चाहना जुन छ त्यो चाहनालाई चाहिँ पूर्ति गर्नुको लागि यो अहिलेको चाहिँ बनेको चाहिँ सरकारले धेरै हदसम्म चाहिँ त्यसलाई भनौँ न पर्फर्म गरेर चाहिँ देखाउनेतिर हामी लाग्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र चाहिँ यो नगरपालिका भएपछि यो नगरको चाहिँ अहिले चाहिँ जुन तारकेश्वर नगरपालिकाले चाहिँ जुन बाटोघाटो, जुन ढलको, जुन इलेक्ट्रिसिटीको र चाहिँ जुन एउटा चाहिँ ल्यान्डस्केपिङको, यी सबै कुराहरू एउटा चाहिँ आधुनिक नगरपालिका बन्नुको लागि चाहिने तत्त्वहरू त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनुहोला। र चाहिँ फेरि आधुनिकताको नाममा फेरि आफ्नो चाहिँ के छ भन्दाखेरि पुर्खाको यो चाहिँ जुन हाम्रो चाहिँ परम्परा हो, जुन हाम्रो चाहिँ सम्पदा छ, त्यसलाई पनि नाश चाहिँ गर्न नहुने गरिकन यो चाहिँ के हो त भन्दाखेरि आफ्नो पहिचान राखेर यो चाहिँ विकास निर्माणको कार्यमा चाहिँ अगाडि चाहिँ बढ्नुमा यो चाहिँ तारकेश्वर नगरपालिका चाहिँ अगाडि बढ्न सकोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा गर्नुभन्दा पनि मैले भने मेरो चाहिँ आज चाहिँ अलि हाम्रो चाहिँ अब सरकारको यो चाहिँ भनौँ न संसदमा यो चाहिँ विश्वासको मत लिने पनि भएको कारणले गर्दाखेरि र त्योभन्दा अगाडि हाम्रो चाहिँ पार्टीको चाहिँ संसदीय दलको बैठक पनि भएको कारण र चाहिँ म चाहिँ नेपाली कङ्ग्रेसबाट चाहिँ नेतृत्व गरिरहेको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ नपुग्नु त्यो राम्रो नहुने भएको हुनाले मैले चाहिँ मेयरज्यू सबैलाई रिक्वेस्ट गरेर, हुन त म अन्तिम समय भएको भए त अन्तिम समयसम्म बसेर सबैको कुरा सुनेर त्यसपछि मैले चाहिँ बोल्नु पाएको भए त्यो राम्रो हुन्थ्यो। तर चाहिँ परिस्थितिले चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ म चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई यो चाहिँ जुन तारकेश्वर नगरपालिकाको जुन यो चाहिँ नयाँ प्रशासकीय भवन आज उद्घाटन भएको छ, यो प्रशासकीय भवनबाट आम जनताको यो चाहिँ तारकेश्वर नगरवासीहरूको चाहनालाई चाहिँ पूर्ति गर्नुको लागि यो एउटा चाहिँ थलो चाहिँ को रूपमा यो चाहिँ विकसित हुनेछ भन्ने विश्वास लिँदै शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउनु अगाडि आज अब चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ आउनु अगाडि नगर प्रमुखज्यूको, हाम्रो नगर प्रमुखज्यूको पनि आज चाहिँ फेरि चाहिँ बर्थडे रहेछ। ह्याप्पी बर्थडे त तलै भनिसके, उहाँको चाहिँ दुईटा कृष्ण हरिको चाहिँ दुईटा बिरुवा चाहिँ रोपेर ऊ भएको छ। र म खास गरेर उहाँको चाहिँ यो चाहिँ जुन एउटा चाहिँ जन्म दिनको शुभ दिनमा पनि उहाँले चाहिँ यो दिन पनि पारेको रहेछ, फेरि यो राम्रै कुरा भएको छ। र यति भन्दै म उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्दै राम्रो तपाईँको चाहिँ लिडरसिपमा चाहिँ तारकेश्वर नगरपालिकाले धेरै अचिभमेन्ट्सहरू चाहिँ जनतालाई चाहना अनुसार जनतालाई चाहिँ खुस पार्नको लागि गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।
हाम्रा प्रमुख अतिथि हाम्रा प्रधान विकास मन्त्री प्रकाश दाईलाई धेरै धेरै धन्यवाद। अब हामी यस कार्यक्रमका अध्यक्ष यस तारकेश्वर नगरका नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यू उपप्रमुखज्यूबाट उहाँलाई हाम्रो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। ताली बजाएर कृपया जोरदार ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। उहाँले भन्नुभयो हाम्रो स्थानीय सरकार आज नव प्रशासकीय भवन जुन एउटा चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने भवनको जुन एउटा उद्घाटन आज आदरणीय उपप्रधानमन्त्रीज्यूबाट भयो। आज हामी हस् उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गरिदिनु हुन पनि, उहाँलाई विदाई गरिदिनु हुन पनि नगर प्रमुखज्यू लगायत सम्पूर्ण चाहिँ हाम्रो अतिथिज्यूहरूलाई धेरै धेरै अनुरोध गर्दछु। अब हाम्रो मन्तव्यकै क्रममा यस तारकेश्वर नगरपालिकाका हाम्रा निवर्तमान हाम्रा चन्द्रागिरी नगरपालिकाका हाम्रा नगर प्रमुख घनश्याम गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँको।